नेपालीहरूको दोस्रो ठूलो चाड तिहारले मुलुक रौनकतामा छ। यो रौनकतामा जुम्लाका स्थानीय थप उल्लाससहित तिहारलाई खुसीको याम बनाइरहेका छन्। तिहार पर्वलाई ध्यानमा राखी जुम्लाको कनकासुन्दरी गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता पाउन योग्यहरूलाई भत्ता प्रदान गरेपछि उनीहरू चाडबाडमा थप खुसी भएका हुन्। गाउँपालिकाको 1 देखि 8 वडामा रहेका ओडा कार्यालय पुगेर यहाँका लाभग्राहीहरूलाई भत्ता उपलब्ध गराइएको हो। चाडपर्वमा दिइएको यो भत्ताले एकल, असहाय, अपाङ्गता भएका ज्येष्ठ नागरिक, बालबच्चाहरूलाई सहज बनाएको उनीहरूको भनाइ छ। उमेर बढेसँगै घरबाट पनि खासै हेरचाह र माया कम पाउने समस्या वर्तमान समाजमा रहेको बेला र उमेरले हात खुट्टा चलाउन गाह्रो भएका बेला सुरक्षा भत्ताले दिनचर्यामा खुसी थपेको ज्येष्ठ नागरिकहरू बताउँछन्। विशेष गरी विकट जिल्लाहरूमा कठिनाई थप धेरै छन्। काम गरी खान सहज छैन। जुम्लाको विकट ठाउँमा लगाएको खेतीपातीले जीवन धान्न गाह्रो हुन्छ। यहाँका ज्येष्ठ नागरिकको दुखेसो छ। सामाजिक सुरक्षा भत्ता नदिने भए त हामी बुढाबुढीहरूको अकालमा ज्यान जाने थियो भन्दै स्थानीय सरकारले गरिरहेको सहजीकरणको पनि उनीहरूले प्रशंसा गरे।
जे पनि सरकारले राम्रै गरिरहेछ। दुईवटा छोरा अलग अलग भइसक्यो, हामी बुढाबुढी छुट्टै बसेर खान्छौँ। अब यही भत्ताले हाम्रो उ भइरहेको छ। खाना खाने, पानी पिने, भनौँ मासु सासु खाने, केही तेल तोडी खाने यहीले हो।
सानोतिनो सहयोग होइन, हामी बुढाबुढीको लागि मर्ने अवस्था पनि बचाउनु भएको छ। यो भत्ताले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यो भत्ताले धेरै सहयोग गरिदिएको छ। यो भत्ता नेपाल सरकारले हामीले एकदम बुढाबुढीको धन्यवाद बनाइदिनु भएको छ।
सुविधा छ अहिले, जे भए पनि भनौँ गाउँपालिकाले वडा वडा आएर दिएको छ, हामीलाई सुविधा छ। सरकारले पनि हामीलाई सुविधा गरिरहेको छ। दसैँ पनि पायौँ हामी, भाइटिका पनि पायौँ हामीले। 3 महिना 3 महिना भत्ता हामी पाइराखेका छौँ अहिलेसम्म।
भत्ता लिन पहिला बैंकमा जाने, लाइनमा बस्नुपर्ने बाध्यता भए पनि अहिले सहज भएको उनीहरू बताउँछन्। यो पटक ओडा कार्यालयमा पालिकाका कर्मचारीहरू र बैंकका कर्मचारीहरू आएर भत्ता वितरण गर्दा निकै सहज भएको उनीहरू बताउँछन्। मुखमा आएको चाडपर्व रमाइलोसँग मनाउन सहज हुने भन्दै खुसी छन् उनीहरू।
सरकारले घर घरै माथि गुडीचोलो जाँदा थियौँ, लाइन लाग्दा थियौँ, अहिले घर घरै दिने भएको हुनाले धेरै धन्यवाद।
कति पाउनुहुन्छ त भत्ता?
अहिले 12,000 पाउँदछौँ।
ए, 12,000 पाउनु।
12,000 पाउँछौँ।
दसैँ तिहारमा भत्ता पाउनुभयो?
दसैँ तिहारको भत्ता पनि पायौँ।
हामी गर्न केही न केही हामी खाना बाटो भएको छ। त्यही बेला कति दुःख पायौँ हामीले। गोठीझिउला पुग्यौँ, गोठीझिउला पुग्यौँ भने लाइन लाग्यौँ, लाइन लाग्यौँ, आयौँ। अहिले नेति घर घर चाहिँ दिनुभयो, धेरै ज्ञानी धर्मी हुनुभयो, हाम्रो धर्म लैनुभयो। क्या खाना हो क्या लाइन हो, हामी आपत थियो, छोराछोरी बुहारी दिन्न थिए। हामीले उनीहरूको मुख हेरेर हामीले पनि आँखा आँसु निरालिएका थियौँ। अहिले भत्ता दिने जय कल्याण होस्, केही भए होला, केही होस्, हाम्रो धर्मले राम्रो होस्।
खुर्सानी बाने, एक तालो नुन बाने, सरकारले भत्ता दियो, धेरै त गुण माने, मैले त गुण माने।
अनि फेरि अर्को
हाल लागे करेन्ट लाग्छ, बिजुलीका तार, सरकारले भत्ता दियो, सबलाई नमस्कार।
पालिकाभित्र रहेका ओडा बस्ती बैंक रहेको केन्द्रसम्म पुग्न आधा घण्टादेखि 5 घण्टासम्म समय लाग्ने गर्छ। एकल, ज्येष्ठ नागरिक, अपाङ्गता, असहाय महिला, बालबालिकाहरूलाई भत्ता लिन निकै गाह्रो हुने भएको हुँदा पालिकाले विगतका वर्षदेखि ओडामा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको थियो। यो आर्थिक वर्षको पहिलो त्रैमासिक भत्ता तिहार लगायत चाडबाड मनाउन सजिलो होस् भन्ने उद्देश्यले पालिका अन्तर्गतका सामाजिक भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिक, असहाय, एकल महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्ति लगायतका 3175 लाभग्राहीको बैंक खातामा जम्मा गरिएको रकम कुमारी बैंकको सहजीकरणमा 1,85,88,475 रुपियाँ वितरण गरिएको कनकासुन्दरी गाउँपालिकाका एमआइएस अपरेटर दिपेन्द्र प्रसाद उपाध्यायले जानकारी दिए।
भौगोलिक रूपमा बैङ्कदेखि टाढा भएको हुनाले ती सेवाग्राहीहरू बैङ्कसम्म आउन समस्या हुने भएकोले हामीले सम्बन्धित वडाको वडा कार्यालयमा गएर भत्ता वितरण भयो भने ती अशक्त, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिला र अति अशक्त ज्येष्ठ नागरिकलाई भत्ता वितरणलाई लिन सजिलो होला भनेर चाहिँ कार्यक्रम सुरु गरिएको छ। हामीले यो 3 वर्ष भयो, 77-78सम्म चाहिँ थिएन, 78-79बाटै हामीले वडा वडामा गएर भत्ता वितरण गरिरहेका छौँ।
नेपाल सरकारबाट सामाजिक सुरक्षा भत्ता लिँदै आएका लाभग्राहीहरूलाई सहजताको लागि स्थानीय सरकार र सम्बन्धित क्षेत्रमा रहेको बैंकहरूको सहकार्यमा टोल टोल बस्ती बस्तीहरूमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्दा स्थानीय नागरिकहरूलाई सहजता हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि जुम्लाबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।